भावी भविष्यलाई हामी कसरी अगाडि बढाउन सक्छौँ र यो महाधिवेशनले निर्धारण गर्ने भनेको भोलिको नेपालको भविष्य, त्यो पनि समृद्ध नेपाल सुखी नेपाली भनेको छौँ, त्यो समाजवादको बाटोतिर जाने कुरो हो त्यो। अब यसलाई मान्छेले धेरैले विभिन्न अर्थबाट लिन्छन् र यसलाई विकाससँग मात्र जोड्छन्, तर के हो भन्दा विकसित मुलुकलाई तपाईँले हेऱ्यो भने के पाउनुहुन्छ भन्दा त्यहाँ समृद्ध त छ, समृद्धि छ, तर सबै जनता त्यहाँ सुखी छैनन्। त्यो भएर हाम्रो पार्टीले विशेष गरी के भन्यो भन्दा समृद्ध नेपाल सुखी नेपाली, त्यो उत्पादनसँग जोडिएको छ, वितरण प्रणालीसँग जोडिएको छ, त्यो विचारसँग जोडिएको छ। त्यो नीति चाहिँ के हो भने समाजवाद उन्मुख नीति हो। त्यो भएर यो चिजलाई केन्द्रित गरेर हामी अहिलेको यो 11औँ महाधिवेशनले नेतृत्वमा जसरी केन्द्रीकरण गर्छ त्यो पनि केपी कमरेडकै नेतृत्वमा केन्द्रीकृत भएर हामी जानुपर्छ, गोलबन्द भएर जानुपर्छ र हामी जति सुदृढ एकता हुन्छ त्यति नै एमाले जनताका कामलाई अगाडि बढाउन सक्छ र हाम्रो राष्ट्रियता, सार्वभौमिकता, स्वाभिमान, अखण्डता त्यो चाहिँ बलियो हुन्छ, जो बाह्य हस्तक्षेपलाई हामी परास्त गर्न सक्छौँ। यो चाहिँ अहिलेको महाधिवेशनको मूल यसमा केन्द्रित भएरै हामी जानुपर्छ।